स्वागत छ। आज हामीसँग चर्चित गुरु भीमेश्वर बाबा हुनुहुन्छ, जो पटक पटक हिजो रवि लामिछाने त्यस्तै गरी बालेन्द्र शाहको स्वस्ति शान्तिको लागि आफै मसान घाटमा जहाँ चितामा बसेर अर्थात् जहाँ शव जलाइन्छ त्यही ठाउँमा बसेर उहाँले पूजा गर्नुभएको थियो। आज हामी फलोअपमा रहेका छौँ। पूर्णत फेरि उहाँले गर्नुभएको स्वस्ति शान्तिले बालेन्द्र शाहलाई असर गर्यो कि गरेन अर्थात् प्रभाव पर्यो कि परेन। गुरु नमस्कार, स्वागत छ।
नमस्ते, जय होस्। शम्भो शिवाय, शम्भो शिवाय, शम्भो शिवाय। भन्नुहोस्।
गुरु, तपाईँले केही दिन अगाडि मात्र बालेन्द्र शाहलाई स्वस्ति शान्ति होस्, चुनावको लागि बाटो खुलोस् भनेर पशुपतिमा गएर पूजा गर्नुभयो, स्वस्ति शान्ति गर्नुभयो। त्यो पूजाले काम गर्यो कि गरेन?
साँच्ची नै भन्दा बालेन एउटा काठमाडौँवासी र सानैदेखि मेरो अब आफ्नो आफन्तहरूको छिमेकी र उहाँको सम्पूर्ण डिटेल भएका कारणले गर्दाखेरि उहाँको राम्रोसँग मैले भविष्य हेरेको छु र जानेको छु र चिनेको छु। त्यसैले मैले केही महिना अगाडि बालेनलाई पितृशोक पर्ने योग छ भनेको थिएँ, पितृशोक पनि पर्यो हो। यो पितृशोक परेको एक वर्षसम्म बालेनको राजनीतिक उँभो होइन, उँभो लाग्ने, उँधो लाग्ने छ होइन भनेर मैले बालेनको लागि एउटा शमशान घाटमा गएर रातभरि त्यहाँ चाहिँ प्रेतहरूलाई जगाएर, पितृहरूलाई जगाएर, उहाँहरूका अकाल मृत्यु भएका व्यक्तिहरूको प्रेतहरूलाई चाहिँ मुक्त दिलाएर अबदेखि बालेनको स्वविवेक आओस् होइन र अलिकति बोली चालीमा सुधारियोस् भन्ने चाहिँ मैले त्यो कार्यहरू गरेको थिएँ। र उहाँलाई पनि केही कार्यहरू गर्नु, शनिका दशाहरू छन्, ओम शनिश्चराय नमः भनेर शनिबार शनिबार पिपलको के अरे बोटमा गएर के अरे कालो मास, कालो तिल, अबिर, दही, दुबो, बत्ती बाल्ने जस्ता सरसल्लाहहरू दिएको थिएँ होइन। तर आज त्यसको विपरीत उहाँलाई देख्दा मलाई दुःख लाग्छ।
भनेपछि के पूजा गरेको पुरा भएन कि तपाईँले विधि पुरा नगर्दाले बालेनलाई झन् प्रेतहरूले सताएको हो?
होइन, विधि पुरा नभएको होइन, विधि पुरा गरेको भाग्यमा छ भनेर डोकोमा दुध दोहेर अडिँदैन कि होइन। स्वयं त्यसको लागि चाहिँ भाँडो चाहियो, बुझ्नु भएन? दुध नचुहे नि भाँडो चाहियो के। विवेक छ, बालेनको फ्यान छ भन्दैमा होइन, किन आज बालेन त्यतिकै जहाँ गए पनि हाई हाई छ त होइन। अब जनकपुर गएर काठमाडौँ नजाऊ इन्डिया जाऊ भन्नु होइन। अब कुनै ठाउँमा के अरे झापामा गएर एमालेको विरुद्धमा नाराबाजी किन गर्नु पर्यो के?
अनि त्यो त बालेनले होइन नि त, बालेनका समर्थकले गरेका हुन्।
समर्थकले गरेको त अभिभावक त बालेन हो नि त होइन। आज यो देशमा के भने प्रधानमन्त्री जो छ दोष त प्रधानमन्त्रीले लाउँछ, त्यो भएर बालेनले पहिल्यै यस्ता कुराहरूको सुझाव दिनुपर्ने थियो है, प्लिज होइन। म आउँदैछु, यसको विरुद्धमा तपाईँहरूले कहिले पनि उ गर्ने स्वविवेक पनि प्रयोग गर्नु पऱ्यो क्या मानिसहरूले होइन। आफूले स्वविवेक प्रयोग नगरिकन होइन अरूको भनाइमा अरूको लागेर जय जय गर्नु भएन।
गुरु, तपाईँले केही समय अगाडि जसरी हामी आफैले पनि खिचेका थियौँ, पशुपति आर्यघाटमा रविको लागि स्वस्ति शान्ति गर्नुभयो, त्यति बेला नाग पनि त्यहीँ नजिकै निक्लिएको थियो। सम्पूर्ण देख्दा देख्दै पनि तपाईँले पूजा गरेको एक हप्ता नबित्दै रवि लामिछाने छुटेको हो। अब दोस्रोचोटि बालेन्द्र शाहको पूजा गर्नुभयो, तर रविलाई तपाईँको स्वस्ति शान्तिले काम गर्यो, बालेनलाई चाहिँ किन गरेन? कि पूजा गर्नेमा ग्रहमा पनि कमजोरी हुन्छ
हो त्यो होइन, उहाँको त एक त यो शोक परेको छ एक वर्ष चाहिँ धर्मशास्त्रले नै भनेको छ क्या, जब पितृशोक परेको हुन्छ त्यो वर्ष दिन चाहिँ कुनै पनि कार्य सुख हुँदैन र दशाको वर्षा भनिन्छ क्या होइन। एउटा कुरा तपाईँ 100% म च्यालेन्ज दिएर भन्छु होइन, बालेन बलिको, बालेनलाई बलि बनाउँदैछन्
रासपाले
होइन, कुनैले अब म यसले उसले भन्दैन होइन, बालेनलाई बलि बनाउँदैछन् कि प्लिज होइन, यहाँ ऊ म भन्दिनँ के, उहाँले बुझ्नुपर्ने हो होइन।
ए झापामा, झापामा
उहाँका धेरै शुभचिन्तकहरू मेरोमा आउनुहुन्छ र प्रत्यक्ष उहाँलाई उहाँसम्म चाहिँ पुऱ्याउनुहुन्छ होइन। आज रास्वपाले पनि यस्ता यस्ता व्यक्तिहरूलाई चाहिँ रास्वपा आफैमा मैले देखेको छुइनँ। रविजी त एकदम ट्यालेन्टेड मान्छे हो होइन, सायद त्यहाँ रविजीको मात्रै कुरा अब जसले रास्वपाको लागि मरेको छ त्यो जिल्लामा होइन, तिनीहरूलाई टिकट नदिकन एउटा रास्वपाको लागि बोलिदियो भन्दैमा एउटा अभियन्तालाई टिकट दिने होइन, यो भन्ने विभिन्न जिल्लामा यस्तोहरू भइरहेको छ, जसले गर्दा के हुन्छ भने रास्वपा आफै कमजोर हुन्छ क्या, होइन?
हो, होइन, हिजो रासपा आफै सभापति आयोजित मान्न तयार नभएको, तर अहिले उम्मेद्वारहरू आयोजित मान्न तयार भएको अवस्था पनि त छ।
त्यो
यसले रासपालाई फुटको सङ्घारमा लान्छ?
लान्छ। मैले त यो त धेरै वर्ष अगाडि भनेको थिएँ, रास्वपामा विभिन्न मान्छे आउने र जाने हुन्छ, रास्वपा टुक्रा हुन्छ, फुट्छ भनेको थिएँ। जसरी नेपाली काङ्ग्रेसको टुक्रा भयो नि, त्यसरी नै रास्वपाको टुक्रा हुने भविष्य देखेको छु। त्यसैले बालेनलाई होइन, मैले भने नि अब भन्नु त धेरै छ क्या, तर बलिको शिकार बनाउँदैछन् होइन। प्लिज अलिकति कमी कमजोरी हो कि के हो साँच्चै नै भन्ने भने अहिले बालेनज्यूले महानगरपालिकामा राजीनामा दिएर चुनावमा उभिनु पर्ने बेलै थिएन क्या। एक त यो महानगरपालिकाले हेर्नुहोस् त, अब महानगरपालिका अर्धो अर्धो बनाएर छोडिदिनु भयो, कति खोलाहरू खोलिदिनु भयो, त्यसलाई निर्माण परिपूर्ति भएको छैन होइन। अब त्यतिकै त्यो महानगर बिग्रियो नि त होइन।
काठमाडौँको वासीहरूको मतको अपमान समेत भयो नि बालेन्द्र शाहले राजीनामा दिएपछि।
ओ हो हो हो
भनेपछि यो घटनाबाट रासपालाई असर त पर्छ। तपाईँ अलिकति बरु ध्यानमा बसिदिनुहोस्, यो कुरा प्रश्न पारिदिनुहोस् कि चुनाव लगत्तै कतिजना व्यक्तिले रासपा छाड्दैछ?
धेरैले,
अनगिन्ती
अनगिन्ती अनगिन्ती
चर्चित व्यक्तिले नै छोड्दैछ।
धेरै चर्चित व्यक्तिले रास्वपाबाट राजीनामा दिँदैछन्, अनगिन्ती।
यो पुरा भएन भने के हुन्छ गुरु? मैले तपाईँलाई पटक पटक हरेक कुराको भएन भने भनेर सोध्छु।
भएन भने त्यो बेलामा तपाईँहरूले च्यालेन्ज गरेर भन्छु कि जुत्ता हान के जनता, म अरू जस्तो गीता छोएर यो हुन्छ ऊ हुन्छ भन्ने होइन क्या। जबसम्म रास्वपाले नि वैदिक सनातन हिन्दू धर्मसहितको राज संस्था अपनाउँदैन होइन, तबसम्म रास्वपा कहिले पनि माथि उठ्न सक्दैन। अलिकति माथि चाहिँ फेरि तल झर्छ, अलिकति माथि चाहिँ फेरि तल झर्छ।
त्यसो भए अहिले जति चर्चित व्यक्तिहरू रासपाले अँगालिरहेको छ नि, टिकट दिनकै लागि भए पनि पार्टी प्रवेश गराइरहेको हुल छ, यो हुलले घाटा रासपालाई कि ती व्यक्तिहरू जो प्रवेश गरेका छन् र भोलि छुट्ने तयारीमै छ, मनसाय तयारी साथ गएका छन् कि म चुनाव हारे भने छोड्छु रासपा भनेर?
घाटा व्यक्ति स्वयंलाई पनि हो र रास्वपालाई पनि हो होइन। जो मान्छे त्यो जिल्लाले चिन्दै चिन्दैन त्यो जिल्लामा उपस्थित गराउनु भनेको घाटा कसलाई हो? रास्वपालाई होइन।
हो, भोट त।
सामुन्ने पार्टीको भोट हाई हुन्छ, प्रत्यक्ष जित्ने उठ्ने मान्छे हार्छ, त्यो के भयो?
त्यसो भए अहिले प्रत्यक्ष उठेकाहरूको मतान्तर कतिले तलमाथिले जित्छन् ठ्याक्कै भनिदिनुहोस्।
अब कुनै जिल्लामा अलिकति थोरै मतान्तरले भने कुनै जिल्लामा धेरै मतान्तरले
100 नपुगे पनि हारजित हुन्छ,
हुन्छ।
त्यसरी भोट बाँडिदिन्छ अहिले।
जसको प्रत्यक्ष घाटा रास्वपालाई पर्दैछ, किनभने विज्ञ र योग्य मान्छेहरू नछानिदिनको कारणले। जसले हिजो रास्वपाको लागि रवि जेलमा जाँदाखेरि रविको लागि मर्छु भन्यो होइन, जसले रवि जेल जाँदाखेरि प्रहरीको भाटा खाएर होइन भोक बोकै कुद्यो, जसले आफ्नो घर जग्गासम्म यति समय हेर्नुहोस् है, मान्छेले आफ्नो घर जग्गासम्म बेचिकन रास्वपालाई लगानी गरेको छ, त्यो व्यक्तिहरूलाई आज रास्वपाले चिनेन के? रास्वपाको बारेमा त्यो उसमा चाहिँ आएर स्टेजमा आएर डान्स गरेर गीत गाइदिनलाई चिन्यो के?
भनेपछि भाइरलको पछाडि लाग्यो रासपा,
हो, राइट राइट। त्यसले के हुन्छ?
दुर्घटनामा लैजान्छ।
दुर्घटनामा लैजान्छ। ओभर स्पिड गाडी के हुन्छ? ठोकिन्छ नि,
त्यसो भए गुरु यो भन्न सक्नुहुन्छ कतै कतै नेपालको कुनै पनि क्षेत्रमा 2000 मत ल्यायो भने पनि जित्ने सम्भावना छ र 1500 मत ल्याउँदा पनि हार्ने सम्भावना कतिको छ?
धेरै छ। मैले भने नि 100 भोटको तल माथिले 55 भोटको तल माथिले हार जितको सम्भावना हुन्छ।
कसैले
55 भोटको तल माथिले, अरू कुरा छोडिदिनुहोस् न।
भनेपछि गेम इन्ट्रेस्टिङ छ।
भेरी इन्ट्रेस्टिङ, भेरी इन्ट्रेस्टिङ होइन। आज त तर हेर्नुहोस् है, जे जस्तो भए पनि अब यो सामुनापाती सिस्टम छ नि, यो सामुनापाती सिस्टमले रास्वपाको भविष्य चाहिँ केही न केही छ। नेपालमा समबद्ध जेसुकै होस् है, अब धेरै कुरा ठुलो गरियो, यो हातले ऊ हार्ने भने, तर सामनापातीको भोट गर्दाखेरि रास्वपा सकभर पहिलो स्थानमा नै रास्वपा देखिन्छ है।
त्यसो भए गुरु यो भनिदिनुहोस् न, नेपालको राजधानी काठमाडौँ भए पनि चुनावको बेला राजधानी भनेको यति बेला झापा 5 भनेको छ, ओली कि बालेन कसले जित्छ?
त्यो नभन्नु अहिले, त्यो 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 बालेनको बारेमा म कुनै भविष्यवाणी नै गर्दिनँ।
किन?
उसलाई अहिले पितृदोष छ होइन, विपरीत दिशामा बालेनलाई हिँडाइराखेको छ। मैले अघि नै भनिसकेँ, बालेनलाई बलिको बोका बनाउँदैछ। उहाँले काठमाडौँ नगरपालिकालाई सुन्दर बनाएर सुधार्नु पर्नेमा हतार हतार गरेर राजीनामा दिएर होइन। मैले पनि अघि नै तपाईँहरूलाई यो पनि भने कि सत्तुरलाई भनेको आइसक्रिम बनाएर फ्रिजमा राखेर चिसो बनाएर के खाँदा चाहिँ ठिक हुन्छ के, बलिराखेको आगोमा होइन झन् पेट्रोल हालेर बाल्नु भनेको त्यो भनेको चाहिँ के हो भने आफै ध्वस्त हुनु हो कि।
त्यसो भए स्वतन्त्र उठेर चर्चामा आएका अमरेश कुमार कि गगन थापा कसले जित्दैछ त्यो क्षेत्रमा?
कहाँ गगन कहाँ अमरेश कुमार, अमरेश कुमार नि तपाईँको
100% हो।
100% हो भने
भएन भने के हुन्छ?
गर्दन फालिदिन्छु, काटिदिन्छु,
यदि अमरेश कुमारले जितेन भने गगन थापा
गर्दन काटिदिन्छु, गर्दन I do that भयो।
च्यालेन्जै गर्नुभयो त तपाईँले।
अरे यो बाबाले आजसम्म गयो भविष्यवाणी गरेर एउटा फेल भएछ नि, यो फेल हुन्छ भनेर सोच्नुभएको छ?
होइन, गगन थापा पनि त युवा माझ लोकप्रिय नेता हुन् त।
अरे गगन थापा त हार्ने योग छ क्या, महादशा कहाँबाट के गरेर चाहिँ अब के अरे उसले भन्दै हुनुहुन्थ्यो फेरि यो कुरालाई लगायो भने मलाई पनि फेरि बोलाउला नि होइन, त्यो नगरौँ। दुर्गा प्रसाद यति बलियो म छुइनँ हेर्नुहोस् होइन, कहाँबाट त्यो तारा पाएँ मलाई थाहा भएन होइन।
होइन, सभापति जितेका व्यक्ति हुन्।
कहाँ जितेको व्यक्ति हो हारेको व्यक्ति हो, त्यो जबरजस्ती मान्छे बटुलेर साइन गराएर हुन्छ? त्यो साइनमा फिर्ता गर्ने मान्छे कति छन्? त्यो न्यायालयमा जानुपर्छ, न्यायालयमा गर्नु। एकतर्फी तपाईँको, एकतर्फी मेरो आज केही युवाहरू छ भनेर होइन किनेर ल्याएर त्यो एकतर्फी ऊ महाधिवेशन गराएर मैले जितेँ भनेर जित खै, सभापतिको साइन खै, कार्यकारी सभापति खै उपस्थिति, सभापतिको उपस्थिति खै, केन्द्रीय सदस्यहरूको 60% केन्द्रीय सदस्यहरूको उपस्थिति नभइकन ऊ हुन्छ महाधिवेशन हुन्छ कहीँ?
त्यसो भए गुरु तपाईँलाई विवाह
अबको यो देशमा नोटले भोट किन्न सकिँदैन क्या, केही छिनको लागि चर्चित हुन सकिन्छ, केही छिनको लागि चर्चित हुन सकिन्छ, तर सदैव त्यसको टिको हुँदैन क्या। फेरि भन्ला नि अझ थापाले थापा किन विरोध गर्यो, म जातीय प्रथामा जाँदै जान्न, साथी नै भन्यो भने त मेरो त नातेदार नै पर्नुहुन्छ उहाँ, मेरो घरमा टिका लाउन आउनुहुन्छ, किन तपाईँहरूलाई झुट बोल्ने?
गगन थापा ए
तर असत्य कुरा त असत्य भन्नु पऱ्यो नि त, होइन र? म जस्तो मान्छे एउटा मन्दिरमा बसेर असत्य व्यक्तिलाई यो व्यक्ति सत्य हो यसलाई जिताउ भन्नु त महापाप हो
ओहो
होइन? यति नराम्रा कामहरू यो देशका लागि गर्नुभएको छ। मैले उहाँलाई बारम्बार भन्थेँ कि तपाईँ टिका लाएर संसद भवन नछिर्नुहोस्, म एकदम हिन्दूवादी भनेर धर्मनिरपेक्षको घोषणा नगर्नुहोस्, म राष्ट्रवादी भनेर एमसिसी नभित्राउनुहोस्, जनतालाई झुटो आश्वासन दिएर यो आयो भने चार पाटे काटेर मलाई भ्याली कटाउँछु भन्न नभन्नुहोस् प्लिज। यो आश्वासनले हानि तपाईँलाई नै पुऱ्याउँछ। आज काठमाडौँमा के अरे उठ्ने उहाँको क्षमता छ,
नभएर त तराई झर्नु भयो
तराई झर्नुभयो, तराईमा पनि लखड्छन्, 1 2 3 लखड्छन्, अनि जाने कहाँ?
गगन थापालाई।
अनि सभापति हारेको सभापति शेरबहादुर देउपा त अहिलेसम्म हारेको छैन, नेपाली काङ्ग्रेसले हारेको चुनाव हारेको व्यक्तिलाई सभापति कसरी चाहिँ बोक्दो रहेछ हेरौँ नि त हामी पनि।
त्यसो भए मेरो कुराले तपाईँ
चुनाव त 1 2 3 हार्छन् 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 हार्छन्, that for sure.
गुरु मैले तपाईँलाई विवाद त ल्याउन चाहेन, तर पनि भक्तपुरमा पनि त रोचक खालको चुनाव हुँदैछ। राजीव खत्री कि
कुलमान केसी, ए महेश बस्नेत।
महेश बस्नेत? भक्तपुरमा चाहिँ राजीव खत्री कि महेश बस्नेत कसले बाजी मार्दैछ?
अब राजीव खत्री को म चिन्दिनँ है, महेश बस्नेतले चुनाव जित्नुहुन्न है, महेश बस्नेत त नारी दोष छ, नारी दोष छ होइन, पहिला त्यो नारी दोषबाट क्लियर हुनु पर्यो होइन।
अब उहाँको के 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 मुद्दा मामला पनि चलिरहेको छ। सकभर उहाँ त गिरफ्तारै, मैले त उहाँको योग यस्तो देखेको छु, चुनाव अगाडि फागुन 7 गते अगाडि नै उहाँ गिरफ्तार हुनुपर्छ।
यो कसैप्रति आरोप होइन, देख्नु भएको प्रश्न रूप।
मैले देखेँ उहाँको योग त्यो छ क्या, चुनाव अगाडि नै अदालतले उहाँलाई छानबिनको लागि हिरासतमा लिनु अथवा छानबिन गर्नु भनेर प्रहरीलाई आदेश दिनेवाला छ।
त्यस्तो आरोप त रवि लामिछानेमाथि पनि त भइरहेको छ नि अहिले।
होइन, रवि लामिछानेको आरोप र होइन रवि लामिछाने लागेको आरोप र प्रमाणमा भिन्न पर्छ नि त, होइन? उहाँको त प्रमाणै छ क्या, भिडियो प्रमाण, मेडिकल प्रमाण, औँठी छाप। आज यो देशमा न्याय मरेको छैन नि।
हो।
प्रचण्डलाई अनुसन्धानमा ल्याउँदैछन् भने महेश बस्नेतको हो
भनेपछि डर छ कि छैन तपाईँलाई यसरी कसै व्यक्तिमाथि, चर्चित व्यक्तिमाथि तपाईँले देखेको कुरा प्रश्न भन्नुभएको छ?
होइन? के देखेको कुरा प्रष्ट भन्नुलाई न त मेरो उहाँसँग लिनु दिनु, न त मेरो शत्रु हुनु उहाँ, होइन, न त मैले एमालेलाई भोट नदेऊ भनेको छ, होइन, न त के भने, तर उहाँको त्यो योग छ, त्यो भएर त्यो योगबाट अहिले नै तपाईँ जित्ने सम्भावना छ त। तपाईँलाई नारी दोष छ, त्यो स्त्रीसँग गएर क्षमा माग्नुहोस्, होइन, उहाँको राइट के हो त्यो राइट दिनुहोस्, तपाईँ जित्नुहुन्छ। तर मूर्खताले हुँदैन क्या। मैले तपाईँको ग्रह दशा कटाउनुहोस् भने कटाउनुहोस् क्या, अनि तपाईँ जित्नुहुन्छ। तपाईँको यो योग छ भनेर मैले त तपाईँलाई बाटो देखाइदिएको। जुन मान्छेले तपाईँलाई बाटो देखाउँछ एउटा अन्धोलाई, होइन, तब जो मान्छेले चाहिँ डोडाएर एक्सिडेन्ट होला भने डोडाएर बाटो क्रस गरेर दिन्छ, त्यही मान्छेलाई चाहिँ महाशत्रु र महायोगी देख्छन् भने त्यो उहाँहरूको महापाप हो। म कसैसँग म मृत्युसँग डराउँदिनँ, मर्नु अवश्य छ, होइन। एउटा हजुरबाले भन्थ्यो कि एकजना छिमेकी मरेछन्, होइन, छिमेकी मर्दाखेरि त्यो हजुरबा दुखी भएर रोइराखेका छन् कि एउटा सानो बच्चा गएर त्यही घरको बच्चा गएर किन हजुरबा तपाईँ मर्नुभएको, उहाँले त जहिले पनि तपाईँको कुरा काट्नुहुन्थ्यो, होइन, भन्दाखेरि त्यो हजुरबा किन रोकाएर थाहा छ, मैले जति अन्जानमा गरेका पापहरू पनि मैले उसले मेरो कुरा काटिदिएर चाहिँ त्यो कट्टा हुन्थ्यो। आजदेखि मेरो त्यो कुरा काट्ने मान्छे खै त बिचरा गयो, होइन, मेरो शत्रु खै त बिचरा गयो, अब मैले गरेका पापहरू त स्वयं मैले भोग्नुपर्ने भयो, त्यसैले म दुखित भएर रोइराखेको छु। बिचराको अझ आयु बढ्नु पर्थ्यो, म पहिला ऊभन्दा पहिला म जानुपर्ने थियो भनेर भन्नुभएको थियो। त्यो
भनेपछि महेश बस्नेतलाई चुनाव अगाडि पितृ दोष छ, साम्य गर्यो,
नारी स्त्री दोष छ, नारी दोष छ
ए नारी दोष छ, त्यो साम्य गर्यो भने चुनाव जित्ला, नत्र हार्ने कन्फर्म हो।
हो। यदि त्यही नारी उसको विरुद्धमा चुनाव उठिन् भने के हुन्छ,
हो।
के हुन्छ त्यो बेला? यदि शोभा पाठकले, अब भनिहाल्नु, यदि शोभा पाठकले चुनाव लड्ने हो भने महेश बस्नेतको हार 100% छ। अब उसले क्षमा दिनु भने म जान्दिनँ। यदि उनले क्षमा दिनन् र होइन चुनाव लडिन् भने साहसी नारी भनेर यो देशको नारीहरूको म ऐना बन्छु भनिन् भने महेश बस्नेतको हार अवश्य छ। अब हेरौँ हिम्मत कतिको छ।
होइन, राजनीतिमा पनि व्यक्तिको प्रभाव पर्छ, व्यक्तिले गरेको आरोप प्रत्यारोपले प्रभाव पार्छ, असर गर्छ।
अहिलेको राजनीतिक, अहिलेको नेपालको युवा भनेको व्यक्तिलाई हेर्छन् क्या, पार्टीलाई हेर्दैन। बुझ्नु भएन? व्यक्तिलाई हेर्छन्, उनको चरित्रलाई हेर्छन्, उनको योग्यतालाई हेर्छन्, पार्टीलाई हेर्दैनन् क्या। यदि पार्टीलाई हेर्ने भए काठमाडौँ जस्तो एउटा पार्टीको ठुलो उसमा होइन, किन चाहिँ बालेनले स्वतन्त्रमा जिते त? यदि पार्टीलाई हेर्ने हर्क जस्तो मान्छेले कसरी चाहिँ धरानमा जिते त? गोपी हमालले कसरी जिते त? यो त अहिले उदाहरण नै छ त। त्यसैले व्यक्ति हेर्छन् होइन, पार्टी हेर्दैनन्।
भनेपछि अहिले व्यक्ति हेरेकै कारण हो त राजसभाको जुन खालको क्रेज छ नि, समाजदेखि सडकदेखि सदनसम्म, गाउँदेखि सहरसम्म राजसभाको क्रेज त छ, त्यहाँ त रविको क्रेजले आएको भनियो।
एउटै मात्रै नाम रवि
राजसभा भनेकै रवि हो।
रवि हो। त्यसैले हेर्नुहोस् न, राजसभामा नि प्रत्यक्ष चुनावमा जति हार हुन्छ नि, तर तपाईँको के भन्छ नि सामान्यपातिमा त्योभन्दा बढी मत आउँछ कि
भनेपछि राजसभाले प्रत्यक्षभन्दा समानुपातिकमा धेरै मत ल्याउँछ।
बढी। यस तपाईँले मेरो प्रश्नको जवाब तपाईँ आफैले दिनुभयो, धन्यवाद तपाईँलाई।
ल्याएन भने के हुन्छ?
गर्दन काटिदिने मान्छे म हो, बुझ्नुभयो? बुझ्नुभयो? म अरू जस्तो भविष्यवाणी यताउति गर्ने होइन। प्रत्यक्ष चुनावमा भन्दा उहाँको सामनापातीमा बढी भोट आउँछ,
त्यसले असर त प्रत्यक्ष भनेको जनताले दिएको मत अर्थात् प्रत्यक्ष रूपमा लडेको मानिन्छ, समानुपातिक भनेको त फुटपाथबाट आएको भोट होइन र?
त्यसैले मान्नुपर्छ।
त त्यसलाई पनि प्राथमिकता दिने, फेरि रासपा बलियो छ भन्ने, फेरि जनतामाझ रासपा बलियो छ भन्ने, प्रत्यक्षमा हार्ने ऊ समानुपातिकमा जितेर त के मजा भयो त?
अब त्यो त मजा भएन। त्यसले के गर्छ, राजसभालाई कमजोर बनाउँछ।
रासपाको कहिलेसम्म कमजोर हुने योग छ?
राजसभा मैले अघि नै भने नि, यो देश धर्म, तन्त्र, मन्त्र र धर्मले बनेको देश हो। जबसम्म यसलाई उहाँले स्वीकार्नुहुन्न होइन, तबसम्म यही संविधान ठिक छ, यही व्यवस्था ठिक छ, यही धर्मनिरपेक्ष ठिक छ भनेर मैले रविजीलाई बारम्बार भनेको छु होइन। थोत्रो गाडी चढेर गन्तव्यमा पुगिँदैन। यदि गाडी गन्तव्यमा पुग्नु छैन, नयाँ गाडी नयाँ च्यासिस होइन सहितको आउनुहोस् भनेको थिएँ। त्यही भनेर उहाँले चाहिँ मैले संविधानको खाका पनि लेखेको छु भन्दै हुनुहुन्थ्यो जेलमा होइन, जेलभित्र। अब त्यसरी नै जाने हो भने उहाँको योग राम्रो छ होइन, होइन यही पहिलाको जस्तै यही व्यवस्था ठिक छ भन्यो भने फेरि गृहमन्त्री पनि फेरि जेल जाने, त्यही हो।
अब रासपाले टिकट बाँड्दादेखि नै विवाद भयो। हुन त पार्टी आफैमा सुरुवाती जन्मेदेखि अहिलेसम्म विवादको घेराबाट टाढा जान सकेको छैन। चितवनको घटना हेर, चितवनको उम्मेदवारहरू सोभिता गौतम र यता प्रचण्डकी छोरी रेणु दाहाल पनि रोचक निर्वाचन हुने अड्कल गरिएको छ। यी दुवै नारी चाहिँ को माथि भारी पर्छ, कसले जित्छ?
होइन, यो बारेमा मैले भन्छु भनेको थिएँ। जब पशुपतिमा योग बस्यो, म सीतादालको क्रिया बसेको नि, सीतादाल बिचरा आएर उहाँको आत्मा आएर बाबु यो बारेमा नबोल्दिनँ भन्नुभयो कि म भगवान्माथि विश्वास गर्छु नि त, उहाँको त म क्रिया गरेर वर्ष दिनको काम गरेर श्राद्ध पनि गर्ने व्यक्ति
यी आज हामीले क्यामेरामा कैद गरिरहेको व्यक्ति कुनै समय प्रचण्डको श्रीमतीको क्रिया बसेको व्यक्ति आज शक्तिशाली गुरु भएर निक्लिनु भएको छ।
हो। म त्यो बेलामा पनि थिएँ, तर जनताले मलाई त्यो बेलामा कम चिन्नुभएको थियो होइन, मेरो आफ्नो छरछिमेकीले चिन्नुहुन्थ्यो, आइ त राख्नुहुन्थ्यो होइन, तर त्यो बेलादेखि जनताले मलाई चिन्नुभयो, त्यति मात्र फरक हो।
कम चिन्नुभयो भनेपछि तिनै जसको क्रिया बस्नुभयो उनैले तपाईँलाई आएर भन्यो कि मेरो छोरीको बारे नबोलिदेऊ, त्यसैले बोल्नुहुन्न। रेणुकी सोभिता भन्ने विषयमा तपाईँ मौन बस्नुहुन्छ
म मौन बस्छु
किन? कसैमाथि ठ्याक्कै बोलिदिने, कसैमाथि मौनै बस्दिने?
होइन, म भगवान्लाई विश्वास गर्ने मान्छे हो नि त होइन, म स्वयं आफू बोल्दिनँ नि त। आजसम्म जति पनि मैले बोलेका भविष्यवाणीहरू म स्वयं आफूले कसैको व्यक्ति हेरेर चरित्र हेरेर बोल्ने होइन नि त। म त महाकालीको साधना गर्ने व्यक्ति, कालीको साधना गर्ने व्यक्ति, दक्षिण कालीलाई शिरमा राखेर हिँड्ने व्यक्ति, कालीको जुन आदेश आउँछ त्यही भन्ने हो नि त।
त्यसो दक्षिणकालीले के भनिरहनु भएको छ? अहिले हेर्ने हो भने यो चुनावपछि झन् देश भड्खालोमा जान्छ भन्ने विश्लेषण
ओ एकदम ठुलो, एकदम ठुलो भड्कालोमा जान्छ। यहाँ महायुद्ध हुने योग देखेको छु।
किन यो नेपालको तर युवाले चलाएको देश परिवर्तनशील भनेर त नारा लगाइरहेका छन् त युवा।
यस, हेर्नुहोस्, परिवर्तनशील युवा योग्य पनि हुनुपर्छ क्या। तपाईँ क्यामेराको भरमै बोलेर होइन, आज यो देश किन बिग्रेको छ थाहा छ?
के देश बनाउने बालेन अयोग्य, देश बनाउने रवि अयोग्य, देश बनाउनको लागि हिँडेका गगन थापा अयोग्य हो नि त?
अब गगन थापा त अयोग्य नै हुन् होइन। अब रबि र बालेन भनेका भर्खर पलाउँदै गरेको, उहाँहरूको टेस्टिङ फाइलै भएको छैन, त्यो भएर उहाँहरूको बारेमा कुरा नगरौँ
कुलमान घिसिङ अयोग्य हो, हर्क साम्पाङ अयोग्य हो।
होइन। उहाँहरूको पनि धेरै अरूहरूलाई दोषारोपण गरेर मात्रै मेरो समयलाई किन खेर फालौँ होइन। तर धेरै अयोग्य व्यक्तिहरू पनि छन् होइन, जसले सिक्नु धेरै कुरा सिक्नु पनि छ। यो राजनीति भनेको इन्टरनेसनल पोलिसी के हो होइन, देशको आफ्नो अस्तित्व के हो, स्वाभिमान के हो, स्वाभिमानतालाई कसरी जगाउने होइन। अनि एउटा गुटबन्दीमा एउटा एलायन्स, अहिले त लुसिफो एलायन्स पनि भनिराखेको थिएन, त्यो होइन क्या। देश भनेको स्वतन्त्र नेपाली भएर नेपाल र नेपालीलाई शिरमा राखेर जसले यो देश चलाउँछु भन्छ नि, जङ्गबहादुर जस्तो ब्रिटेनमा गएर यदि दिन्छ भने दे, नभए म यहीँबाट ब्याक हुन्छु, त्यस्तो मान्छे चाहियो क्या।
आफ्नो स्वाभिमानलाई सबैभन्दा माथि शिरमा राख्ने व्यक्ति चाहियो कि। तर आज स्वाभिमान त होइन, आफ्नो फाइदाको लागि जे पनि गर्न तयार हुने होइन लाई जनताले पनि हेरेको छ नि त होइन।
तर अहिलेका युवाहरू जो सामाजिक सञ्जालमा लोकप्रिय व्यक्ति त देशको स्वाभिमान हक हितको लागि लड्ने व्यक्ति हुन् र उनलाई नै दिनुपर्छ यो देशको बागडोर भनेर।
हेर्नुहोस्, देशको स्वाभिमान बोकेर हिँडेको मान्छेले सिंहदरबार र होइन, सिंहदरबार र सर्वोच्च अदालत जलाउँदैन के, पशुपतिको गेटमा गएर तोडफोड गर्दैन क्या, प्लिज।
त्यो युवा होइन, आक्रोश हो, आक्रोशको भिड हो, ज्वाला हो भन्छन् त।
ए आक्रोश के जङ्गबहादुरलाई थिएन, आक्रोश राजा महेन्द्रलाई थिएन, आक्रोश ज्ञानेन्द्रलाई थिएन, हाँसी हाँसी दरबार छोडे त।
हो।
अनि यो आक्रोश भएका युवाले के देश बनाउँछ भन्ने? हाँसी हाँसी सिंहदरबार जलाउनु दिने, हाँसी हाँसी तपाईँको सर्वोच्च जलाउनु दिनेले
नयाँ पुस्तामा भर छैन त्यसो भए तपाईँलाई राजसभाप्रति विश्वास छैन भन्नु खोज्नु भयो कि?
होइन, राजसभाप्रति विश्वास नभएको होइन, कतिपय योग्य व्यक्तिहरू भएन भने मात्र हो।
अहिले एमाले पनि त युवा नेताहरू उठाइरहेको छन् भट्टाभट, काङ्ग्रेसले पनि युवा उठाइरहेको अवस्था छ, माओवादी आफै पनि लोरो टेक्दै भए नि बाजेहरू उठिराख्नु भएको अवस्था छ।
अब माओवादीको त कुरा नगरौँ होइन, त्यो सीता दाहालको 13 दिनको दिनमै मैले भनेको थिएँ, सीता दाहालको मृत्यु भएको 3 वर्षभित्रमा माओवादीको मह रहँदैन, प्रचण्डलाई पितृदोष छ, उसको 1 वर्षभन्दा सरकार टिक्दैन भनेको थिएँ। साँच्ची नै 27 गते सीता दाहाल मरेको 27 गते नै बलात्कारबाट कुम्लो काम्लो बोकेर जानुभयो। आज माओवादीको मह रहेन होइन, यो सत्य हुन्छ।
गुरु, अब रवि लामिछाने छुटाउनलाई जुन खालको पूजा गर्नुभयो त्यसको 6 दिनमा छुटे, त्यस्तै गरी सीता दाहालको क्रिया बसेपछि तपाईँले माओवादीको भविष्य, पार्टीकै भविष्य, व्यक्तिको होइन पार्टीको भविष्यवाणी गर्नुभयो, त्यो आज पुरा भएको छ। साँच्चीकै माओवादीको म नरहेको अवस्था छ। अहिले बालेन्द्र शाहलाई पनि पितृदोष भन्नुभयो होइन, पितृदोष छ भने यो चुनावमा के हुन्छ उनी?
मैले अघि नै भने त बालेनलाई बलिको बोका बनाउँदैछन् भनेर, अब योभन्दा बढी के भन्नु पर्यो?
भनेपछि उनको बुवाको मृत्यु हुनु भनेको बालेन शाहको लागि घाटा हो, यो चुनाव पनि हार्ने सम्भावना छ।
एकदमै धेरै।
स्वस्ति शान्ति त तपाईँले गर्नुभयो त फेरि जितोस् है भन्ने कामनाको साथ।
अरे बाबा सुन्नुहोस् न, मैले के भन्छु नि, तपाईँलाई शनि दोष छ, पिपलको बोटमा गएर शनिबार शनिबार यसरी चाहिँ जल चढाउनुहोस्, यो गर्नुहोस् भनेर भन्छु नि, तपाईँले काट्ने हो, तपाईँले गर्दै नगरेपछि मैले गर्ने हो र? तपाईँको गाडी त तपाईँले चलाउने हो नि त, मैले चलाउने होइन नि त। मैले त यसरी चलाउनुहोस् है भनेर निर्देशन गाइड मात्रै गर्ने हो के। धेरै भक्तजनहरू मेरोमा आउनुहुन्छ होइन, म कसैलाई यतिले उतिले म पूजा होइन, तपाईँहरू यो यो गर्नुहोस् है भन्नुहुन्छ। जसले गरे हुन्छन् उनीहरू सफल भएर गुरु आजदेखि म ठिक भयो भन्छ, जसले गुरु मैले गर्न बिर्सेछु भन्छन्, ऊ गर्छन्, तिनीहरू कहिले पनि सफल भएको देख्दिनँ। त्यही हो कि गर्ने उहाँहरू आफैले हो। मैले त्यो एउटा बाटो देखाउने मार्गदर्शी मात्रै हौँ क्या हामी भनेको, गर्ने आफैले हो।
भनेपछि
तपाईँको पितृको पूजा मैले गर्दैन हुँदैन, तपाईँ आफैले गर्नुपर्छ।
बालेनलाई के सुझाव छ त्यसो भए? तपाईँले भन्नुभयो नि उनलाई यो चुनाव नै भारी हुन सक्छ, उनको राजनीतिक नै अन्त्य हुन सक्ने सम्भावना पनि छ होइन त तपाईँले देखे अनुसार?
हो
त्यसो भए उनलाई सुझाव के छ? त्यो स्वस्ति शान्ति गरेर मात्रै हुन्छ कि?
होइन, अलिकति सभ्य भएर, अलिकति योग्य भएर झापाली जनतासँग कसरी भिज्ने होइन, शत्रुलाई कमजोर नठानिकन, शत्रु बलियो छ भने उसको विरुद्धमा नारा होइन कि होइन, उसका गल्ती कमजोरीलाई बिर्सिदिएर आफूले भोलि त्यो गल्ती कमजोरी गर्दिनँ भनेर झापाली जनतासँग प्रमिस गर्ने हो कि। उहाँले काठमाडौँमा उठ्नु पर्थ्यो क्या, किनभने उहाँलाई थाहा थियो काठमाडौँको नगरवासीले पत्याउँदैनन् भनेर। झापामा जानुभयो, जोरी खोज्ने किन क्या होइन? कुकुरले खुट्टा टोक्यो भन्दैमा कुकुरलाई टोक्न जानु भनेको त म जस्तो चुतिया दिमाग नभएको को हुन्छु होइन? केपीले उसको खेदो गर्नु भने केपीको विरुद्धमा खैरिनु भनेको त बालेनको मूर्खता होइन भने
भनेपछि सामाजिक सञ्जालको लहरको एउटा हुलको कारण उनी त्यहाँ पुगे, त्यसले दुर्घटना हुन्छ,
हो। त्यो नै उहाँको सबैभन्दा त्यसले दुर्घटना हुन्छ।
सच्चिनुपर्ने अवस्था थियो तर सच्चेन बालेन।
त्यो काठमाडौँकै कुनै क्षेत्र त ऊ गर्नु थियो नि त, मजाले जित्नुहुन्थ्यो उहाँले।
हो।
अन्य ठाउँ पनि थियो नि त, उहाँको जुन आफ्नै जिल्ला पनि थियो, त्यो जिल्लामा उठ्नुभयो भने मजाले जित्नुहुन्थ्यो। किन उहाँकै उ गर्ने त? प्रचण्डसँग रिस उठ्यो भने प्रचण्डकै विरुद्धमा म किन त्यो ठाउँमा उठ्नु पर्यो? कुनै योग्य व्यक्ति, प्रचण्ड भन्दा नि महायोग्य व्यक्तिलाई उठाइदियो नि त, आफू सपोर्ट गरेर। डिप्लोमेटिक हिसाब भने त्यो हुन्छ कि अमेरिकाले हेर्नुहोस् त, यो देशमा आगो लाग्यो नि, तर स्वयं ऊ आएर नेपालीलाई युज गर्यो नि त।
हो।
काहीँ अमेरिकन देख्नुभयो, काहीँ गोरा जाति देख्नुभयो? देख्नु भएन नि त। ओ राजनीतिक भनेको त्यो हो, पोलिसी भनेको त्यो हो क्या।
भनेपछि बालेन
जङ्गबहादुरले कोत पर्वमा आफैले मान्छे काटेन नि त, उसले त अरूलाई काट्न लगायो क्या। त्यो that is the policy के।
भनेपछि झापा बालेन जानु भनेको दुर्घटना निम्त्याउनु हो, आफ्नो दुर्घटना आफैले खोजेर गए।
सङ्कट अपनाउनु हो, सङ्कट अपनाउनु र अलिकति आफूले जसलाई खोज्नु भएको थिएन उसलाई नै प्रोत्साहन दिनु हो।
तपाईँले शान्ति गर।
किन अब बालेन उठेको छैन, बालेनको ठाउँमा अरू अरू स्वतन्त्र पनि उठ्लान्, को को उठ्लान् होइन, त्यसले गर्दा बालेनको भोट काटेला होइन। अब एक थरी चाहिँ एउटा त हुल त छ नि त होइन, केपी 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 भन्ने हुल छ, त्योभन्दा अर्को व्यक्तिहरूको, त्यसले गर्दा तेस्रो व्यक्तिले फाइदा उठाउला।
हस् गुरु, पछिल्लो समय देशका चर्चित व्यक्तिहरूको भविष्यवाणी सँगसँगै उहाँहरूलाई सल्लाह सुझाव दिनुभयो र जे देख्नुभयो त्यो प्रष्ट रूपमा भनिदिनु भयो। आम जनतालाई पनि सम्भवतः यो कुराले सजग गराइदिनु भयो होला।
यो देशमा दुर्गा प्रसाई जस्तो मान्छे क्या चारजना अर्को जन्मियोस् भन्छु कि म, जसले सत्य तथ्य मात्र बोल्छ होइन, चारजना व्यक्ति दुर्गा प्रसाई जस्तो अर्को जन्मोस् न भनेर मैले पुकार्दैछु। एक्लो भएका दुर्गा प्रसाई आज सबैको यो देशको साँच्ची नै भन्दा यो भ्रष्टाचारीहरूको महाशत्रु त दुर्गा प्रसाई भएछन् क्या। त दुर्गा प्रसाई जस्तो चारजना व्यक्ति जन्मिनु पर्थ्यो क्या। मैले बालेनलाई पनि साँच्ची नै दुर्गा प्रसाईको अर्को बिउडो थाप्ने हो कि भनेर सोचेको थिएँ क्या, तर त्यो देखिनँ।
तर बालेन शाह सँगसँगै नाम चलेको स्वतन्त्र मेयर हर्क साम्पाङ पनि हुन्। हर्क साम्पाङ यति बेला माटो चिन्ह लिएर उठिरहेका छन्। म प्रत्यक्ष रूपमै प्रधानमन्त्रीको लागि दावेदार हुँ र म चुनाव जितेर प्रधानमन्त्री हुन्छु भनेर हिँडेका हर्क साम्पाङको भविष्य के छ?
त्यति उच्च छैन बिचरा, धेरै नभनौँ है, त्यति उच्च छैन।
अहिले त बालेनकै समर्थनले सपा थर्काउन थाले, उनी त जातीय मेयर हुन् भन्ने एक ट्याग लाग्यो उनलाई।
हो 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 होइन, उहाँले केही बेलामा गिटार बजाउँदै सुरमा होइन, यो जाति पनि हुँदैन, ऊ जाति पनि हुँदैन, ऊ जाति पनि हुँदैन, यो जाति पनि हुँदैन, जातीय नारा लिनु नै उहाँको गलत थियो होइन। धर्ममाथि विवाद गराउनु नै गलत थियो होइन। क्रिस्चियनको बप्तिस्मा लिनु नै खराब थियो। तात्पर्य त्यो उहाँ त हिन्दूबाट क्रिस्चियन, क्रिस्चियनबाट फेरि हिन्दू बन्नुभएको हो नि त। भनेपछि त आफ्नो फाइदाको लागि जे पनि गर्दा रहेछन् भने त जनताले चिन्छ। आजको जनता भनेको फेरि धरानका जनता भनेको यति चलाक होइन, यति शिक्षित छन्।
तर चुनाव ढलमल छ।
ढलमल छ, ढलमल छ।
हस् गुरु, धन्यवाद।
एक सिट जितेर प्रधानमन्त्री हुँदैन हेर्नुहोस् होइन।